मेरो अनुग्रह तिमीहरूका लागि पर्याप्त छ। दोस्रो कोरिन्थी 12:9। यदि परमेश्वरका मानिसहरूले कहिल्यै गरिबी वा दुःखको सामना नगरेका भए हामीले उहाँको अनुग्रह कतिको शक्तिशाली छ भनेर बुझ्न सक्ने थिएनौँ। जब हामी एउटा बेघर व्यक्तिलाई परमेश्वरमा भरोसा राखेको देख्छौँ वा एउटा गरिबलाई जसले खानालाई मुस्किलले पर्याप्त पाउँछ तर येशूमा आनन्दित रहन्छ, वा एउटा विधवालाई जसले आफ्नो प्रियजन गुमाएको छ तर अझै विश्वासमा दृढ छ, त्यसबेला हामी देख्छौँ कि सुसमाचार अन्धकारमय क्षणहरूमा झनै उज्यालो भएर चम्किन्छ। परमेश्वरको अनुग्रह उहाँका विश्वास गर्नेहरूको सङ्घर्ष मार्फत प्रकट र महिमा प्राप्त गर्छ। तिनीहरू कठिनाईहरू सहन्छन्, यो विश्वास गर्दै कि सबै कुरा उनीहरूको हितको लागि हुन्छ। जब परिस्थिति नराम्रो देखिन्छ तब पनि तिनीहरूले विश्वास गर्छन् कि परमेश्वरले ती समस्याबाट आशीर्वाद ल्याउनुहुन्छ। उहाँले तिनीहरूलाई तुरुन्तै बचाउनुहुन्छ वा आवश्यक परेको समयसम्म सहन सक्ने शक्ति दिनुहुन्छ। विश्वास गर्नेहरूको धैर्यताले परमेश्वरको अनुग्रहको शक्ति प्रमाणित गर्छ। कल्पना गर्नुहोस्, समुद्रको बीचमा रहेको एउटा द्वीपगृह। शान्त रातमा त्यो बलियो छ कि छैन भनेर थाहा हुँदैन, तर जब आँधी बेहेरी आउँछ तब मात्र हामी त्यसको दृढता देख्न सक्छौँ। यसरी नै हाम्रो विश्वास जीवनका आँधीबेहरीहरूमा परीक्षामा पारिन्छ। यदि कुनै सङ्घर्षहरू हुँदैन थिए भने पवित्र आत्माको कार्य हाम्रो जीवनमा कतिको शक्तिशाली छ भनेर हामी जान्न सक्दैनथ्यौँ। परमेश्वरका सबैभन्दा महान कामहरू ती मानिसहरू हुन् जो कठिनाईहरूमा पनि दृढ रहन्छन्। यदि तपाईँ परमेश्वरलाई महिमा दिन चाहनुहुन्छ भने धेरै परीक्षाहरू सामना गर्न तयार हुनुहोस्। कसैले पनि सङ्घर्षहरू बिना विश्वासको एक चम्किलो उदाहरण बन्न सक्दैन। त्यसैले यदि तपाईँको यात्रा चुनौतीहरूले भरिएको छ भने आनन्दित हुनुहोस्। यसले परमेश्वरको अनुग्रहको शक्ति देखाउने अवसर दिन्छ र कहिल्यै शङ्का नगर्नुहोस्। परमेश्वर सधैँ पर्याप्त हुनुहुन्थ्यो र उहाँ अन्त्यसम्म पनि पर्याप्त नै रहनुहुनेछ। आफ्नो आँखा बन्द गरौँ। प्रभु, यो दिनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मेरो जीवनमा हरेक समय तपाईँको अनुग्रह चाहिँ मेरो लागि पर्याप्त छ भनेर जिउन म चाहन्छु। येशू ख्रीष्टको नाउँमा आमेन।